तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
अर्थ केही पनि छैन। सङ्गीतको कारणले, प्रस्तुतिको कारणले कति राम्रो गीत उठिरहेको छ।
फिलिङले गर्दा।
फिलिङले भन्दाखेरि सिप शैली पनि चाहिन्छ, अनि गीतको रचना, शब्द, भाव, उद्देश्य, गीतको नियत के हो त्यो पनि राम्रो हुनुपर्छ, अनि राम्रो हुन्छ भन्ने चाहिँ लाग्छ।
म एउटा कुरो चाहिँ यस्तो थप्ने, थोरै थोरै मात्रै हुन्छ।
अब आउने छोराछोरीहरू विदेशीका नोकरी जन्माउने होइन। पढायो यत्रो मासुको डल्ला पढायो, वर पनि पछायो, गोदी पनि पछायो, ठक्क अमेरिकामा कि यो अस्ट्रेलियामा गएर उनको नोकरी गर्न पो जान्छ है।
घर हुन्छ यहाँ।
त्यहाँ घरमा बाबु आमा पानी खुवाउने मान्छे पनि छैन, पेट दुखेर औषधि किनिदिने मान्छे पनि छैन, लुगा मैलिएर गनाइसक्यो धोइदिने मान्छे पनि छैन, भएको छोराछोरीले उहाँ गएर उनीहरूको सेवा गर्दैछ। त्यहाँ त एकछिन बस्नु दिन्न, काम गरेको आइ सामान आएको छ गरेको, अलिकति रेस्ट गर्नु गयो पिसाब गयो भने त्यहाँ पनि ऊ बाट हेरिरहन्छ उनले, के अरे
पैसा जम्मा भएपछि गाडी र मोबाइल अनि तिनवटा गाडी भएपछि।
अलिक लामो बेलासम्म पनि रेस्ट रुम भन्छ नि, त्यहाँ दिसा पिसाब पनि गर्न दिन्न। अनि त्यहाँ गएर चाहिँ हामीले गर्व गर्ने दासताको एउटा योभन्दा ठुलो के हुन्छ? नमुने त बाध्यताले गए, पढ्नु गए, घुम्न गए, राम्रो कुरा हो, तर सम्पूर्ण बाउ आमाले मेहनत गरेर योग्य बनाएको त्यो शक्ति त्यहाँ गएर उनीहरूको निम्ति सेवा लाग्यो भने सेवा बनाउने मान्छेले के पाउने? यसकारण यी सबै कुराको निम्ति हामीहरूले अब सोच्ने, गीतको माध्यमबाट पनि नाटक, नाच, नृत्य के के छन् हाम्रा यी कलाको माध्यमबाट पनि चित्र लेखेर हामीले अहिले चिन पनि आत्तियो। अमेरिकाबाट एउटा गायिका आउने हो भने टिकट एक हप्तामा खत्तम, 1000 युवानको टिकट एक हप्तामा खत्तम। ती चिनिया गायक आउने हो भने टिकटै बिक्री हुन्न, किताबै बिक्री हुन्न। अहिले जी जिनपिङ आइसकेपछि अब हाम्रो चिनिया कल्चरको निम्ति हामी सोच्ने बेला आयो। यी केटाकेटीहरू एकछिनको त्यो उन्मादमा बहकिन थाले, एउटा व्यवहारमा, एउटा सोचमा, एउटा व्यवहारमा, एउटा राष्ट्रिय चिन्तन, राष्ट्रिय जीवनको निम्ति यो विश्व पनि एउटा अब त गाउँ जस्तै भइसक्यो भन्छ, विश्व जनताको निम्ति पनि केही यस्ता कृतिहरू बनाउन भन्ने अहिले प्रेरित गर्न थाल्यो भनेर चिनबाट आउने साथीहरूले भन्नुहुन्छ। अब इन्डिया त्यसको महान कल्चर, त्यस्तो विविध उत्कृष्ट कल्चर त्यो पनि मासिँदैछ। अहिले भारतका मान्छेहरू पनि चिन्तित हुन थालिसक्यो। यस्तै बौला कल्चर उफ्रिने, त्यो नाचेको हो कि त्यो बाउरेर जोतिर पछारेको छ, बटारेको छ, के नाच होला यसको? जबकि भारत नाट्यमहरू त एउटा हात र आँखा नचाएर मान्छेलाई एक घन्टा मुग्ध पारिदिन सक्थ्यो। यस्ता यस्ता कृतिहरू बनेको छ, हजारौँ वर्षदेखि बनाएको चाहिँ छैन। अब त्यस्तै उन्मादका ती क्षणिक आवेशहरू जो कलाको माध्यमबाट पेस गरिएको छ, अब त्यसले के रक्षा गर्ला, हामीलाई के सिकाउला हामीलाई? संस्कृति नै भएन, संस्कारै भएन, विचारै, सोच, विधि, मान्यता बनै भएन भने कुन जीवन बाँच्ने अब हामीले? त्यसकारण यसको लागि हामी सबै सचेत छौँ। प्रगतिशील विचार लिएर आजसम्म जो बस्नुभएको छ, बाँच्नु भएको छ, सबैले यो सोच्ने समय आयो। र प्रगतिशील भनेपछि कम्युनिस्ट मात्रै हुन्छन् भन्ने होइन, अलिक स्वतन्त्र पनि छन्, काङ्ग्रेसभित्र बसेका पनि छन् र एकदम प्रतिक्रियावादी गए गुज्रेको सोच लिएर कम्युनिस्ट भएर बाँचेका पनि थुप्रा छन्। त्यस्तोलाई मान्ने होइन।
र यहाँ मेरो सानो कुरा चाहिँ कहाँ रह्यो भन्दा त्यहाँ चाहिँ मार्केटिङको कुरा आयो, प्रचार।
सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
अहिले हेर्नुहोस् त, हाम्रै एमाले र माओवादीको गठबन्धन जुन देखिन्छ प्रमुखतामा, तिनै पार्टीका साथीहरू अहिले अन्यलमा छन्। अब यो सरकार दुखी गरिबको पक्षमा आउँछ कि त्यही धनीहरू, त्यही सम्भ्रान्त माफिया तस्करको पक्षमा लाग्ने पो हो कि विदेशीहरूको खेलमा खेल्ने एउटा खेलौना पो बन्ने हो कि? अब यो नेपाली जनतामा कत्रो आशंका र त्रास। र तपाईँ पूर्णजीले भन्नुभयो होइन। अब यसको निम्ति यदि उनीहरूले अकल्पनीय, अब मैले थाहा पाएअनुसार युरोपियन युनियन पुरै, अमेरिकाहरू शक्ति राष्ट्रहरू पुरै, अब जापान र भारत पुरै लागेको थियो, र काङ्ग्रेसमा अब सत्ता काङ्ग्रेसको असल साथीहरूलाई म सम्मान गर्छु, तर त्यहाँभित्रका सत्ता पाउनुको लागि जे पनि गर्छन् त्यस्तोलाई म सम्मान पनि गर्दिनँ। र सत्तामा काङ्ग्रेस थियो। यत्रो शक्ति लगाएर चुनावमा हामी जित्छौँ, हामीले पो दुई तिहाई बहुमत ल्याउँछौँ भनेर उनीहरूले चुनाव गराएको थियो। तर उल्टो दुई तिहाई बहुमत त कम्युनिस्ट सरकारले पो पायो, कम्युनिस्टले पो पायो। यो अकल्पनीय हो कि होइन? उनीहरूले फ्ल्याट फ्ल्याट खाए। हाम्रो हिसाब त एक एक हाम्रो उनको त यहाँ सम्पूर्ण आइएनजिओ एनजिओ अनेक अनेक उनीहरूले चलाएको थिए नि त। यो कस्तो अकल्पनीय, नेपाली जनताले के गरे? कत्रो चेतना आएको हो कि यो चिट्ठा परेको हो कि? यो त हाम्रो केबीजीले पनि सोच्नु भएको छैन। तर नेपाली जनताले एकपल्ट देश बनाउलान् कि भनेर यत्रो धोका दिँदै दिँदै पनि वामपन्थी शक्तिलाई फेरि भोट दियो। अब यिनीहरूको खेल के हुन्छ, अब नेपाली जनताले बहुत सतर्क भएर हेरिरहेका छन्। अब यो एक डेढ महिना त भयो, अब 6-8 महिना हेर्छन् है नेपाली जनताले। होइन भने अब चेतनशील नेपाली जनता कुनै पार्टीको होइन, यो 3 करोड नेपाली जनताको सेवा गर्ने नागरिक दस्ताहरू हुन्छन्। अब उनीहरूले को को असल मान्छे हुन्, जनताको खातामा को को दरेका छन् असल मान्छेहरू, तिनीहरूको माध्यमबाट यो अगाडि त बढ्छै बढ्छन्। र हामीहरू अहिले जनता खबरदारीको मुडमा छौँ। मैले अस्ति केबीजीहरूको भनेको थिएँ, जनता देशको लागि पहरेदारी पनि गरेका छन्, तर तपाईँहरूले गल्ती गर्नुहुन्छ कि भनेर खबरदारी पनि गरेका छन् र तपाईँहरूको असल योजनाहरूमा साझेदारी पनि गर्न तयार छन् है। र हामीहरूले यो पनि खबरदारीको निम्ति गीत गाएका हौँ। र तपाईँहरूले जुन सम्मान दिनुभयो, यो सम्मान नेपाली जनताको निम्ति हो। म व्यक्ति सम्मानित भएर के पो हुन्छ यो? केही उसलाई अरूलाई अपमानित गर्नु मलाई सम्मानित गरेको तपाईँहरूले यो होइन, भ्रम हो भनेर साथीहरूले यत्रो हिजोको तपाईँ गीत गाएर हाम्रो पार्टी बन्यो। 25-26 सालमा, 24 सालमा, पछि 32 सालतिर कम्युनिस्टहरूलाई देख्ने बित्तिकै गोली ठोक भनेर पञ्चायतले भन्दाखेरि हामी सबै कोही भूमिगत गयौँ, कोही केपीजीहरूलाई त जेलमै समातेर थुनेर पिटेको गोलघरमा राखेको थियो, अरू इन्डिया गए कति भागेर, कति पञ्चायतमै पसे कम्युनिस्ट नेताहरू। त्यो टाइममा तपाईँहरूले ज्यानको परवाह नगरिकन गीत गाउनुभयो, त्यो गीत बढ्दै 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 गएर आज सत्तामा हामीलाई ल्याउनुको निम्ति यही गीत सहयोगी भयो। तपाईँहरूले कुनै पनि ज्यानको एउटा परवाह गर्नु भएन, दुःख पाइन्छ भनेर तर्सिनु भएन। यसकारण हामी जेल पर्दाखेरि हामी जित्नेछौँ भन्ने त्यो गीतको एउटा वाक्यले हामीहरूले गोलघर भोग्यौँ, जेल नेल अनेक भोग्यौँ हामीहरूले। गीतमा कत्रो तागत हुन्छ, यो गीतलाई सम्मान गरेको हौँ भनेर भन्नुभएन अस्ति लाइभमै आएको हुन्छ, रेकर्ड जम्मै रेकर्ड छ भन्दाखेरि यो गीतको सम्मान हो।
लाइभ हेरेको थिएँ।
अघि भाइहरूले भन्नुभयो नि, कोही हामी केही छैनौँ, टिभीमा हेरेर जम्मै त्यो केटाले त्यतिकै रङ्गरेलिया छ, यो गीत उसमा सुन्यो, अब रेडियोमा सुन्यो, तिम्रो लागि मर्नु पनि तयार छु, मार्नु पनि तयार छु भन्छ एउटा केटो, एउटा केटीको प्रेमको लागि। त्यो केटीले धोका दियो, त्यसले के बनाउँछ के गर्दो होला पछि, यस्तो डरलाग्दो गीतहरू उनीहरूले गाउँछन्। अब यस्ता गीतहरूलाई हामीहरूले प्रचारमा धेरै आयो भनेर हामी सम्मान गर्ने हो। यसकारण गीतहरू हाम्रा सबै सम्मानित छन्। यसकारण एकैछिन।
सम्मोहन टिभी कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।